ओके स्टुडेन्ट, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। त्यसै गरी थर्ड नोमिनेसनको रिएप्लाई गर्ने फर्म चाहिँ आइसकेको छ, खोलिसकेको छ। अनि त्यसको समय भनेको आज 4 गते, 4 गते बिहान 10 बजेदेखि 8 गते दिउँसोको 5 बजेसम्म तिमीहरूको टाइम छ है। दिनको 5 बजेसम्म तिमीहरूको टाइम छ 8 गतेसम्म। यो नबिर्सिनु होला। रिएप्लाई गर्नलाई तिमीहरूलाई 8 गतेसम्म 8 गते 5 बजेसम्म तिमीहरूलाई टाइम छ। अनि कता गएर रिएप्लाई फर्म भर्ने भनेपछि entrance Kathmandu.government.np मा गएर भर्ने। अनि फेरि तिमीहरूले कसरी फर्म भर्ने भन्ने कुरा धेरै कुरा म तिमीहरूलाई सिकाउँछु, कसरी फर्म भर्ने, अनि फेरि विषय कसरी चुज गर्ने, अनि कुन कुन कलेज चुज गर्ने, कसरी नाम आउनु बढी सम्भावना हुन्छ नाम पढ्ने, त्यो सब म भन्ने छु। अनि यो चाहिँ मेरो भाइले पनि काठमाडौँको इन्ट्रान्स दिएको थियो स्कलरसिपको, अनि त्यसले पनि फर्म भरेको थियो। अनि फेरि त्यसको पनि फर्स्ट नोमिनेसनमा नाम आएन, सेकेन्ड नोमिनेसनमा नाम आएको छैन। अनि त्यसको मार्क्स भनेपछि 61 आएको छ है, त्यसको मार्क्स 61 आएको थियो, जेनरल क्याटेगोरीबाट थियो। अनि फेरि अब यो ओभरअल ऱ्याङ्क भनेको 4441। अनि फेरि त्यो चाहिँ साइन्स स्ट्रिमबाट है। अनि त्यसले कलेज चाहिँ सुरुमा चाहिँ फर्स्टमा चाहिँ त्यसले हिमालयन गरेको थिएन, फर्स्टमा चाहिँ त्यसले सेन्ट जेभियर चुज गरेको थियो। अनि फेरि अहिले आएर फर्स्टमा चाहिँ हिमालयन छ। किन छ भनेपछि त्यसको कारण भनेको सेन्ट जेभियरमा सिट छैन, सेन्ट जेभियरमा सिट नभएको कारण त्यसलाई हटाएर त्यसपछि अरू थियो, त्यसपछि केएमसी थियो, केएमसीमा नि त्यसको आएन, मतलब सिट पनि आएन, सिट पनि बाँकी छैन, त्यसैले केएमसीलाई नै हटाएर दुइटै कलेज हट्यो। थर्डमा हिमालयन थियो, त्यसैले फर्स्टमा आयो हिमालयन, किनकि दुइटा सिट चाहिँ हटिसकेको छ हो। त्यसैले तिमीहरूको पनि यसरी नै नाम आएको होला होइन, यसरी चुज गर्ने उ आएको होला होइन। तिमीहरूले स्ट्रिम पनि चेन्ज गर्न सक्छौ है, स्ट्रिम पनि चेन्ज गर्न सक्छौ। अनि त्यसपछि स्ट्रिम भन्दा सरी स्ट्रिम भन्दा नि विषय चेन्ज गर्न सक्छौ है। अनि त्यसपछि कलेजको प्रायोरिटी अब कसरी चेन्ज गर्ने तिमीहरूको त्यो मर्जी हो। अब हेर कसरी हुन्छ भनेपछि हेर है, जस्तै यसको ऱ्याङ्क कति आएको छ, 4441 आएको छ। अब मानौँ अब लगभग कति जति, अब जस्तै मानौँ है, जस्तै 4437, ल 4437 व्यक्तिको मतलब स्टुडेन्टहरूको अगाडि यो फर्स्ट नोमिनेसनमा र सेकेन्ड नोमिनेसनमा यति धेरैको स्टुडेन्टको स्कलरसिप पाइसक्यो है यिनीहरूले, मानौँ है, मानौँ सायद पाइसक्यो होला नि, तिनीहरूले त पाइहाल्ला होला, पाएको होलान्। अनि अब यसको ऱ्याङ्क कति छ, 4441 छ। अब त्यसपछि के हुन्छ भनेपछि 4438 को स्टुडेन्टले जसको ऱ्याङ्क यति छ त्यसको स्टुडेन्टको अनि त्यसको विवरण, त्यसको प्रायोरिटी लिस्ट चेक हुन्छ। अब जस्तै त्यसले चाहिँ हिमालयन चुज गरेको थियो भन्दा त्योभन्दा हिमालयन चुज गरेको थियो, हिमालयनमा चाहिँ सिट त्यसले जस्तै अब मानौँ है, जस्तै अब 4438 आएको ऱ्याङ्कले यस्तै चुज गरेको छ, यसरी यसको प्रायोरिटी लिस्ट बनाएको छ। तर हिमालयनमा मानौँ है, हिमालयनमा कति सिट छ भनेपछि 3जनाको सिट छ है। हिमालयनमा बाँकी रहेको सिट मानौँ 3जना छ भनेपछि अब यसको चेक भयो, यसको फर्स्टमा यसको प्रायोरिटी लिस्टमा आयो। अनि फर्स्टमा अनि एउटा सिट अनि तिनवटा सिट बाँकी थियो, त्यहाँबाट फर्स्टको प्रायोरिटी अनुसार यसको नाम चाहिँ अब हिमालयनमा आयो है। अब त्यसपछि 4439 हो। अब यो स्टुडेन्टको पनि चेक हुन्छ, यो स्टुडेन्टले ल यस्तै प्रायोरिटी राखेको छ भनेपछि त्यसको पनि अझ के हुन्छ भनेपछि एकजना त हटिसक्यो, एकजनालाई सिट मिलिसक्यो यहाँ होइन, एकजना सिट मिलिसक्यो। अझ फेरि यहाँ चेक हुन्छ, चेक हुँदाखेरि फेरि यसको नाम आउँछ हिमालयनमा, किनकि यसले फर्स्ट प्रायोरिटी लिस्टमा हिमालयन राखेको छ अनि दुईवटा सिट बाँकी थियो, त्यसैले अब एउटा सिट पनि हट्यो। अब टर्न आउँछ 4440 वालाको ओभरअल ऱ्याङ्क आएको व्यक्तिको मतलब स्टुडेन्टको सिट, स्टुडेन्टको अब टाइम मतलब त्यसको ऊ आउँछ चेक गर्ने वाला प्रायोरिटी लिस्ट। अब त्यसको पनि चेक हुन्छ। अब चेक हुँदाखेरि अझ एउटा सिट बाँकी छ किन, अब कति एउटा सिट बाँकी छ, त्यो सिट पनि अब यसले लग्छ, किनकि यसको पनि सेम यस्तै गरेको छ भने चाहिँ यसले यसको सिट आउँछ। अनि त्यसले के गर्छ, यो पनि हट्छ। अब यसमा एउटा सिट पनि छैन। अब 4441 जस्तै यो मेरो भाइको सिट होइन ओभरअल ऱ्याङ्क, अब 4441मा चाहिँ के हुन्छ भने चाहिँ अब यसमा त सिट छैन, त्यसैले अब अर्को अब हेर्छ। अब मानौँ यसमा नि सिट थिएन, अगाडिको स्टुडेन्टले त्योभन्दा अगाडि अगाडिको स्टुडेन्टले लिइसकेको थियो भने तिनीहरूलाई त्यसैले यसमा नि सिट नहुने भयो, अनि फेरि यसमा नहोला हो। यस्तै गरी तिमीहरूले के गर्ने, त्यसैले तिमीहरूको सिट नाम नपर्ने चान्स धेरै हुन्छ, त्यसैले तिमीहरूको नाम पर्दैन हो। त्यसको लागि तिमीहरूले के गर्ने भनेपछि जस्तै हल्का हल्का जस्तै तिमीहरूले यो सगरमाथा मल्टिपल क्याम्पस यस्तो हल्का यस्तो कम कम उवाला के चेन्ज मान्छेहरूले कम चुज गर्ने टाइपको कलेजहरू तिमीहरूले आफ्नो प्रायोरिटी लिस्टमा राख्नुपर्छ है। जस्तै म 23वटा स्कुलको राखेको छ, कलेजको राखेको छ, त्यस्तै तिमीहरूले जति पनि राख्न सक्छौ राख्नु होला, जति पनि छ। अनि लास्टमा आएर तिमीहरूले के गर्ने, सबमिटमा गर्ने, लास्टमा आएर के गर्ने, सबमिट गर्ने। अनि सबमिट गरिसकेपछि तिमीहरूको यो चाहिँ तिमीहरूको चाहिँ उसमा के भन्छ भने एड हुन्छ तिमीहरूलाई, अनि फेरि तिमीहरूलाई स्कलरसिप मिल्छ। अनि फेरि जसले पनि यो सबमिट गर्दैन त्यसको स्कलरसिप हुँदैन, त्यसले स्कलरसिपमा त्यसको नाम आउँदैन है, थर्ड नोमिनेसन लिस्टमा त्यसको नाम आउँदैन। अनि जसको फर्स्ट नोमिनेसनमा आएको छ त्यसले सेकेन्ड नोमिनेसनमा नाम दिन पाइन्न, थर्डमा पनि दिन पाइन्न। अब जसको फर्स्टमा आएन सेकेन्डमा आएको थियो भनेपछि उसले एडमिसन गरेन भने चाहिँ उसको थर्डमा पनि मिल्दैन। अब उसको सेकेन्डमा आएको छैन उसले बरु थर्डमा दिन पाउँछ, थर्डमा चाहिँ दिन पाउँछ। त्यसैले तिमीहरूले अहिले गएर सबमिटमा जाने, सबमिट गर्ने है। अनि फेरि कहाँमा गएर गर्ने, entrance.kathmandu.government.npमा गएर गर्ने है त। अनि त्यसैले अब तिमीहरू सबजना के गर्ने, सब्सक्राइब गर्ने, सब्सक्राइब, thank you. अनि फेरि तिमीहरू कमेन्ट पनि गर्नु है, जस्तै अब तिमीहरूलाई कुनै कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला, कमेन्ट गरिहाल्नु है। के कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्ने, म रिप्लाई दिइहाल्छु, सबको रिप्लाई दिन्छु म, तिमीहरू कमेन्ट गर्नु होला। Thank you, bye bye, हस्त धन्यवाद, त्यहाँ दिन शुभ रहोस्, टाटा।